नमस्कार, म रेखा सुवेदी, बेलबारी प्रज्ञा प्रतिष्ठानको अध्यक्ष। हामीले विशेष गरी यो स्थापना कालको अवसरमा बेलबारी प्रज्ञा प्रतिष्ठानलाई चाहिँ एउटा उत्पादनमूलक ढङ्गले कार्यक्रम अगाडि बढाउँदैछौँ र यसै सिलसिलामा 2081 साल जेठ 17, 18 र 19 गते बाल कला साहित्य महोत्सव 2081 साल आयोजना गरेका छौँ र यो विशेष गरी बेलबारीभित्र भएका सामुदायिक र संस्थागत विद्यालयहरूलाई र त्यहाँ भएका बालबालिकालाई चाहिँ एउटा कला सिकाउनको लागि, साहित्य सिकाउनको लागि यो महोत्सव आयोजना गरेको यहाँहरूलाई जानकारी गराउँदछु। र 17, 18, 19 जेठको विद्यार्थीहरूले चाहिँ कविता सिक्नेछन्, यो महोत्सवमा आएर कथा, लघुकथा लेख्न सिक्नेछन्, चित्र बनाउन सिक्नेछन् र योसम्म पनि कि विद्यार्थीहरूसँग भएको वक्तृत्व कला प्रदर्शन गर्न सक्नेछन्, आफ्नो गायन प्रदर्शन गर्न सक्नेछन्, त्यस्तै आफ्नो नृत्य प्रस्तुत गर्न सक्नेछन्। यो महोत्सव चाहिँ उत्पादनमूलक ढङ्गले अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। र यो महोत्सवमा यहाँहरू विशेष गरी यस बेलबारी नगरभित्र भएका सम्पूर्ण स्कुलका प्रधान अध्यापकज्यूहरूलाई र यहाँका अभिभावकहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि यो बाल कला साहित्य महोत्सव 2081 सालमा यहाँहरूको धेरैभन्दा धेरै राम्रो सहभागिता रहेर, उपस्थिति भइदिएर, यस कार्यक्रमलाई अवलोकन गरिदिएर यो कार्यक्रम सफल बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै यो महोत्सव चाहिँ बेलबारी वार्ड नम्बर 3 मा अवस्थित बेलबारी बहुमुखी क्याम्पसको प्राङ्गणमा भइरहेको छ र अहिले यो कार्यक्रमको तयारी लगभग 80-85% सकिएको छ। यसरी यो कार्यक्रमलाई चाहिँ हामीले यो बेलबारी प्रज्ञा प्रतिष्ठानको मात्र नभएर सम्पूर्ण बेलबारीवासीको हो भन्ने हेतुले र यहाँ भएका विभिन्न संस्थाहरूलाई जस्तो बेलबारी साहित्य विकास समितिले कविता कार्यशालाको संयोजन गरेको छ भने सिर्जना घरले चलचित्रको संयोजन गरेको छ, चलचित्र प्रस्तुतिको संयोजन गरेको छ। त्यस्तै अलङ्कार कला केन्द्रले गायन प्रस्तुतिको संयोजन गरेको छ भने सखी फाइन आर्टले चाहिँ चित्रकलाको संयोजनकारी भूमिका गरेको छ। त्यस्तै स्रष्टा समाजले पनि एउटा गायन कार्यशालाकै अर्थात् गायन प्रस्तुतिको संयोजन गरेको छ। यसरी यहाँभित्र भएका विभिन्न सङ्घ संस्था छन्, जस्तो जेसिसले पनि, जनजाति आदिवासी महासङ्घले पनि यहाँभित्र भएको विभिन्न कार्यक्रमलाई संयोजनकारी भूमिकामा रहेको छ र सबै सङ्घ संस्था भएर र मूल आयोजक बेलबारी प्रज्ञा प्रतिष्ठानको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। र फेरि पनि यहाँहरू बेलबारीवासी नगरवासीहरूलाई र बेलबारीका छिमेकी नगर गाउँपालिकाहरूलाई पनि म यो अपिल गर्न चाहन्छु कि यो महोत्सवमा हजुरहरू आइदिएर सहभागी भएर आफ्नो बालबच्चालाई ल्याएर देखाएर र धेरैभन्दा धेरै लाभ लिनुहोस् भन्नको लागि अनुरोध पनि गर्न चाहन्छु।